हो। गुलियो हुन्छ यो भित्रको उयो चाहिँ।
Chakra Bahadur Thami Vlog, subscribe now.
हामी दाउरामा हिँडिरहेको छौँ है गाइस। अहिले चाहिँ पारी जानुपर्ने हुन्छ गाइस है, त्यो पारी हामी जानेछौँ। अब हामी चाहिँ यता लाग्नेछौँ, यो झोलुङ्गे पुल तरेर जानुपर्ने हुन्छ। यस्तै छ गाइस। उ त्यो एकजना क्यान्टे अगाडि जाँदैछ। यस्तै छ। यो चाहिँ खोला नगर मुला ल तल चाहिँ खानीतिर दामी लाली गुराँसहरू फुलिसकेको छ। वनमा चाहिँ माथि माथितिर चाहिँ अलिक फुलेको छैन, तल तल चाहिँ दामी फुलिसकेको छ है। उतातिर देख्नुहुन्छ, हुँदै चाहिँ यता ललास मुला गरा। यो फुल चाहिँ तैँले कसलाई दिने भाइ?
कसलाई हुनु नि हौ, यहाँ टिप्ने हो, ट्याक्क खाने, यहाँ भित्रको रस मिठो हुन्छ नि त। तपाईँ खाने कि?
यस्तो यो भित्रको रस चाहिँ फेरि दामी हुन्छ क्या चाहिँ,
यसले मार्छ नि है, उयो यो त खानु हुँदैन।
धेरै खायो भने चाहिँ मार्छ। गुलियो हुन्छ यो भित्रको उयो चाहिँ। गुलियो छ गाइस, एकदम दामी गुलियो छ। तर यो धेरै खायो भने चाहिँ मार्छ है। यो चाहिँ हामी सानो सानो बेला डेन्जर खान्थ्यौँ गाइस योहरू चाहिँ।
आमामामा फुल खाएको त
हुन्छ माप यहाँ पनि दामी फुलेको रहेछ गाइस। वाउ, च्यान्टे चाहिँ लाली गुराँस खाँदै बसेर बस ल। अब नैन त मुला
यो दुनियाँमा म जतिको ह्यान्डसम चाहिँ कोही छैन होला है।
छैन छैन। त्यसै गरी यतातिर जतातता लाली गुराँस चाहिँ दामी फुलिसकेको छ गाइस यतातिर। यता पनि
गोठालो दाइले घाँस काट्न हिँड्यो, खेतालो आयो आज त
यहाँ चाहिँ माथि पनि। अब हामी अलि माथि जानुपर्ने हुन्छ गाइस, धेरै माथि चाहिँ जाँदैनौँ हामी, किनकि फेरि धेरै माथि पनि किन जानु होइन। दाउरा अलिअलि दाउरा भएको ठाउँतिर पुग्यो भने हामी त्यहाँबाट निकालेर ल्याउनेछौँ, खोजेर ल्याउनेछौँ।
मनको पीडा मैमै रहोस्
हुन्छ। वाउ, त्यो चाहिँ फेरि यो गाई गोरु मजाले चरिरहेछ।
सम्झनाले।
जुन हामीले काम गर्ने खानीको दृश्य चाहिँ यस्तो छ गाइस। यहाँबाट हेर्दाखेरि यस्तो यस्तो देखिन्छ, माथिदेखि छलक्क यहाँ तलसम्म है। त्यसपछि यता पनि छ है गाइस, यता पनि छ खानी चाहिँ, तर थोरै छ यहाँ चाहिँ, थोरै मात्रामा, धेरै चाहिँ छैन। यहाँ 4-5वटा खानी होला यो यहाँ चाहिँ। यसरी यहाँ पनि उत्खनन गर्छ गाइस खानी चाहिँ है, यस्तै छ। तर आजभोलि चाहिँ यहाँ पहिला पहिला यस्तो उतिसहरू थिएन, उतिसहरू उम्रिसकेर ठुल्ठुलो भइसकेको छ गाइस। अलि उतापट्टि चाहिँ निकाल्छन् आजभोलि चाहिँ, यता चाहिँ निकाल्दैन। हो, हामी चाहिँ भर्खरै यो डाँडामा आइपुग्यौँ गाइस है।
आइया
हामी चाहिँ पहिला पहिला यो बाटोमा त डेन्जर घाँस बोकिन्थ्यो, त्यतिखेरको जमानै फेरि छुट्टै थियो।
आइया
त्यसै गरी यहाँ चाहिँ हामी बिसाउने ठाउँ, त्यो हुन्छ पारीको खानीको दृश्य। यसरी हामीले काम गर्ने चाहिँ जुन उयो छ त्यहाँदेखि पारीको यहाँबाट देखिँदाखेरि यस्तो देखिँदो रहेछ।
ओ
त्यसै गरी चाहिँ ढुङ्गा लडाउने ठाउँ, माथिको खानीवालाको ढुङ्गा लडाउने ठाउँ चाहिँ यतातिर यी चाहिँ यो त सोती नै सोती जस्तो देखिन्छ सर्लक्कै।
ए त्यो मेरो आपाले क्या हो यहाँ सिधा काका ऊ त्यहाँ खाने खोलेको छ, मलाई याद छ त्यहाँ।
यस्तो छ गाई चाहिँ। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ घाँस ल्याइ पुर्याइसक्नुभएको छ यहाँसम्म। म
घाँस ल्याएको ए भाइ, घाँस ल्याएको बाख्रा पाठालाई भोक बाख्रा पाठा
ठिक छ, ठिक छ दाइ, ठिक छ। दामी घाँस ल्याउनु भएछ बु,
के गर्ने, यस्तै दुःख छ संसारमा, दुःख छ
दुःख नगरी खानु पाउँदैन है बु। ठिक छ एकदम।
संसार, नछोडेसम्म गाह्रो छ है भाइ।
ल बु ल, ठिक छ बु, यस्तै हो जिन्दगी
जिन्दगी खराब छ है भाइ, जिन्दगी खराब।
होइन, दुःख त गर्नुपर्छ बु। ल बु ल, हस् हुन्छ।
यहाँ एकजना हाम्रो दाइले चाहिँ पुरै घाँस ल्याएको रहेछ, दामी घाँस ल्याएको। चाहिँ हामी दाउरा खोज्ने क्रममै छौँ गाइस, तर दाउरा अहिले अलि भने जस्तो पाएको छैन। अहिले चाहिँ हामी डेन्जर पारामा आइपुगेको छ। कस्तो कस्तो खतरा पारा छ रहेछ।
सेलेले पार आइपुग्यो।
यहाँ चाहिँ यो ठाउँको नाम पनि सेलेले हो होइन, तर यही ढुङ्गाको उहिले राखेको हो कि जस्तो पनि लागिरहेछ गाइस है। खतरै रहेछ पारा चाहिँ, तलदेखि आउँदै पुरै वरिपरि ठुलो ढुङ्गा छ गाइस। अब हामी धेर हिँड्ने छैनौँ, तर दाउरा चाहिँ भने जस्तो पाएको छैन। उफ, डेन्जर थाक्यो पनि, अलिअलि पसिना पनि आयो गाइस है।
अब उतातिर जाउँ दादा, उता भेगमा जाउँ, त्यहाँ पाएन भने माथितिर जाउँ।
अब उता जानुपर्छ, उता छैन रहेछ त्यति। जुन पहाडी तल चाहिँ ढुङ्गा खानी हामी धेरै माथि आइसकेको छौँ यार गाइस। यस्तो देखिन्छ अहिले त ढुङ्गा खानीको दृश्यहरू। मलाई चाहिँ एकदम पानी तिर्खा लाग्यो गाइस। यहाँ पानीको धारा चाहिँ छैन, अब के गर्ने भनेपछि यहाँ चाहिँ यसरी यो कुवा बारेको रहेछ, यसलाई चाहिँ अब यसरी खानुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ गर्ने पानीको तिर्खा मेट्यो गाइस। अब चाहिँ अब दाउरा खोज्ने क्रम जारी नै राख्नेछौँ गाइस। अलिकति पुगेको छैन।
यो अफ नहान्नु खण्डीमा
अहिले चाहिँ हाम्रो दाउरा खोजेर पनि अब पुगिसकेको छ गाइस। अब चाहिँ हामीले भारी बाँधेर जानुपर्ने हुन्छ। एकजना च्यान्टीको चाहिँ यता यति भारी बोक्दै भयो, अब अलिकति तलतिर थप्नुपर्ने हुन्छ। अब मेरो चाहिँ यहाँ भारी हाल्न सुरु गरिरहेको छु गाइस है।
त्यहाँतिर म रेकर्ड गरिदिन्छु भित्र।
यसलाई चाहिँ ठाडो भारी भन्छ गाइस है। फेरि ठाडो भारी चाहिँ
कस्तो गाह्रो भयो यार।
यो चाहिँ यसरी, यो चाहिँ मालिङ्गो गाँस्ने तरिका गाइस। यस्तो गरेपछि त्यसपछि यस्तो टाइट हुन्छ, यस्तो यस्तो भएपछि चाहिँ अब त्यसपछि यसलाई माथि तान्ने, यसलाई यता तान्ने। यहाँ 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 समात बाबु, दुइटा, यो दुइटै समात, दुइटै।
त्यसलाई पनि गाँस्नु त ट्याक्क ल्याएर काका।
यस्तो गर्यो, त्यसपछि यहाँ त्यस्तो गरेर बोक्ने हो। बाटो चाहिँ डेन्जर अप्ठ्यारो छ गाइस यार, हेर यस्तो चट्टानमा टेक्दै टेक्दै जानुपर्ने हुन्छ। बिस्तारै केटा, बिस्तारै, हो बिस्तारै बिस्तारै बिस्तारै। ठाउँ अलिक डेन्जर छ है गाइस, डेन्जर यहाँ चाहिँ। बल्ल बल्ल यहाँसम्म चाहिँ आइपुग्यो गाइस है। अब धेरै छैन, अलिकति छ अब। हेर पसिना, यसरी पसिना चुहाउनुपर्छ गाइस। हर्का साम्पाङले भनेको जस्तै श्रम गर्नुपर्छ भने यो श्रम दान नगरे पनि त श्रम चाहिँ गरेर गर्नैपर्छ। के गर्नु गाइस, दुःख नगरी खान पाउँदैन, दुःख गर्नै पर्यो। उफ, भरे खाना पकाउनलाई दाउरा ल्याएको, बहुत अलिक गरौँ गरौँ भएछ, अब पुर्याउनै लाग्यो। अब ठिक छ, यत्तिकै जाने हो। अहिले चाहिँ हाम्रो यहाँ दलमार चल्दैछ गाइजहरूको। अहिले हाम्रो पालामकोमा चाहिँ खतरा खतरा तास परेछ है।
इटा
ए यो चाहिँ दलमार है गाइज, दलमार को को लाउँछ दलमार चाहिँ यसरी खेल्छौँ खेल्छन्।
इटै हो, इटै पल्ट्यो,
अहिले चाहिँ इट्टा रङ भयो, यहाँ पल्टी गरे उयो होइन केटाले।
इँटा इँटा
इटै पल्ट्यो। माले हरै
इँटा ल।
अहिले चाहिँ सर्लक्क गाइज हाम्रो चाहिँ यसरी काम चलिरहेछ है। यता चाहिँ ढुङ्गा कुदाउँदै केटाले यहाँ कान्छाले, यतापट्टि फेरि अर्को ग्रुप यतातिर कसरी ढुङ्गा बोक्दै। अहिले चाहिँ हाम्रो यहाँ सबैजनाको मजाले यहाँ भोलाकुसरी गर्दै यहाँ काम चलिरहेको छ। हाम्रो काकाले चाहिँ यहाँ ढुङ्गा चिर्दै हुनुहुन्छ।
हजुर, मेरो अब यहाँ चिर्नु हजुर,
यस्तै छ गाई चाहिँ। यता अर्को कम्पनी, यहाँ चाहिँ तिनवटा कम्पनीको मान्छे छौँ।
यो चाहिँ टोकटोके हो।
हामी चाहिँ सोले कम्पनीको मान्छे हो गाइस। हामी अब यो ढुङ्गाखानीमा दिनको ज्यादा त नभनौँ, दिनको 400-500 यसो कमाइ हुन्छ।
ए
त्यही भएर हामी यो खानी मुलुक नगएको गाइसहरू है। यस्तै छ पारा हाम्रो है।
ल ठिक छ, ल ठिक छ बाबु।
बालेनको सरकार आइसके पछाडि हाम्रो यो खानी चाहिँ दर्ता हुनुपर्छ गाइस। हाम्रो यो सम संस्कृति पार्टीको चाहिँ यहाँ क्यामेराम्यान हुनुहुन्छ।
त्यसो गरी यतातिर यसरी यता चाहिँ ढुङ्गा कुदाइ अङ्कलले पनि ढुङ्गा कुदाउँदै हुनुहुन्छ। अलम्बुको ढुङ्गा खानी मैले धेरैचोटि देखाइसकेको छु, फेरि पनि देखाएको छु गाई, खतरा छ यी। हाम्रो सबैजना घरतिर लागिरहेछ गाई चाहिँ, घर जाने टाइम भइसकेको छ। एक एक भारी ढुङ्गा बोक्दै यसरी ढुङ्गा तल रोडसम्म निकाल्नुपर्ने हुन्छ गाई। हाम्रो दाइले पनि ढुङ्गा ल्याउँदै हुनुहुन्छ यहाँ। तलतिर बाटो अलि अप्ठ्यारो छ गाई यार, अझ त्यो योभन्दा मुनि एकदम अप्ठ्यारो छ। त्यो बाटो निर्माण गर्ने आज यसपालि बजेट परेको छ भन्छ, तर निर्माण गर्नुपर्छ सबैजना मिलेर। अब म पनि लाग्नेछु, मेरो भारी चाहिँ यहाँ छ गाई चाहिँ। यसलाई यस्तो गरेपछि त्यसपछि यहाँ चाहिँ यसरी बोक्ने। वेट, ओ my God, गरौँ भएछ क्या हो। यसरी ढुङ्गा बोक्नु पर्ने हुन्छ गाइस है। माथि खानदेखि यहाँ रोडसम्म झार्नु चाहिँ लगभग 10 मिनट जति लाग्छ। आज चाहिँ म चाहिँ रोडमा झरिसकेँ। यस्तै छ गाइस चाहिँ, दुःख गर्नुपर्छ हौ गाइस, दुःख गर्नुपर्छ। जिन्दगी भनेको दुःख गरेर बिताउने हो, श्रम गर्नुपर्छ एकदम। म चाहिँ श्रममा विश्वास गर्ने मान्छे, त्यही भएर म चाहिँ हर्क साम्पाङको सपोर्टर है गाइस। आइया हो, मैले ढुङ्गा लान्छु यही हो गाइस है। यहाँ यसरी